सुत्केरी मृत्यु प्रकरणको फाइल हराएपछि आफन्तहरु आक्रोशित भएका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 12 जुगेडाकी 22 वर्षीय रेखा थापाको शल्यक्रियाको 3 दिनपछि भएको मृत्यु प्रकरण सम्बन्धी फाइल सामाजिक विकास मन्त्रालयमा नभेटिएपछि आफन्तहरु आक्रोशित भएका हुन्। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 12 जुगेडाकी 22 वर्षीय रेखा थापाको 2075 साल चैत 4 गते सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको थियो। उनको मृत्युपछि आफन्तहरूले चिकित्सकहरूमाथि लापरवाहीको आरोप लगाउँदै आन्दोलन गरेका थिए। सेती प्रादेशिक अस्पताल, सामाजिक विकास मन्त्रालय, धनगढी उपमहानगरपालिका पीडित पक्षको बीच चैत 8 गते सहमति भयो, तर सहमति भएको 7 वर्षसम्म कार्यान्वयन भएको छैन। मृतक रेखाका श्रीमान जय थापाले 1 वर्ष समय लगाएर तयार पारेको फाइल नै गायब गरिदिएको आरोप लगाउनु भएको छ।
बनाउन मान्छे मार्ने मान्छेले त्यही माथि गुमराह पनि बनाउने जनतालाई यो किन गर्नुभएको त? अब यो सिग्नेचर कागज गरिसकेपछि यो पुरा गर्न सक्नु हुँदैन भने चाहिँ किन लेख्नु भएको त?
त्यो त दखलअन्दाज भएका सर।
यहाँ यो जागिरी अझै खाएर बस्नु भएको छ, यो गर्नु हुँदैन। यदि नजानेको मान्छेहरू हो तपाईँहरू, यो सिग्नेचर गरेर बस्ने भने मान्छेलाई जहाँबाट पनि गुमराह बनाउने, मान्छे पनि मार्ने, त्यहाँपछि मान्छेलाई ठग्ने पनि यति नै यसरी गर्न नै खोजेको के हो त यो भन्नु न।
एकछिन
अब तपाईँ भन्नुहुन्छ यो सर्जिकल हामीले गर्न सक्दैनौँ, यो लेखेको किन त सामाजिक मन्त्रालयले गर्ने भनेर सिग्नेचर सहित हान्नु भएको छ त यहाँ।
कुरा यस्तो हो, पीडित मान्छेलाई राहत दिने ठाउँमा।
सामाजिक मन्त्रालयको मान्छे छ नि त चेतराज।
शल्यक्रियापछि रेखाको मृत्युको घटनाको छानबिनका लागि समिति गठन गर्ने, शिशुको निशुल्क उपचार गर्ने, शिशुको शिक्षा र पालन पोषणको व्यवस्था सामाजिक विकास मन्त्रालयले गर्ने सहमति भएको थियो। तर 7 वर्षसम्म सहमति कार्यान्वयन नभएको बेला फाइल नै हराएको पीडितको आरोप रहेको छ। सेती प्रादेशिक अस्पताल र सामाजिक विकास मन्त्रालयले सहमति कार्यान्वयन गर्न आलटाल गरेको उहाँको आरोप छ। सेती प्रादेशिक अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेले सहमति कार्यान्वयन गर्ने जिम्मेवारी सामाजिक विकास मन्त्रालयको रहेको बताउनु भएको छ।
जुन हुन्छन् त्यो उपचारको कुरा अरू कुरामा जति हामीले सक्छौँ तत्कालको लागि गर्ने भने त्यो हामीले गरिहाल्यौँ बच्चाको लागि होइन। त्यो बेलामा बच्चालाई राख्यौँ, सायद उसलाई दुधदेखि लिएर सबै कुराहरू र आवश्यक कुराहरू पनि पहिला सम्बोधन गरिसकेको थियो। जति अस्पतालले सक्दछ त्यो गरिसकेको थियो। मैले अझै पनि भने अब सामान्य खालको ट्रिटमेन्ट गर्दाखेरि ठिक छ, एउटा मानवीय र भावनात्मक नाताले चाहिँ हामीले गर्न सक्ने सम्भव गरिदिन्छौँ। त्यसलाई अब मन्त्रालयले के थप मन्त्रालय त्यसमा गरिदिन्छ भने अझै राम्रो भनेको छ। अब सरले भनिहाल्नुभयो कि यो एक नम्बरको मुद्दाको लागि चाहिँ होइन स्वास्थ्य उपचारको अरू कुराहरू सम्बोधन गर्ने भने चाहिँ हाम्रो अस्पतालको तर्फबाट गर्ने कुराहरू त सामान्य भइहाल्यो। भले हामी धेरै कानुनी कारवाहीमा अरू गएनौँ कि कानुनी कारवाहीलाई कुरा गरेर कानुनी कारवाहीतिर जानु पऱ्यो, क्षतिपूर्तिको कुरा गर्नु भएन र यहाँ चाहिँ प्रेसर गर्नु भएन होइन, कानुनी कारवाहीमा जानु पऱ्यो अथवा त्यो बेलाको गरेको सही हो गलत हो भने फाइल पठाउनु पऱ्यो, हेर्नु पऱ्यो, काउन्सिलमा दिनु पऱ्यो, उजुरीहरू दिनु पऱ्यो, त्यस अनुसार लाग्नु पऱ्यो।
7 वर्षसम्म सहमति कार्यान्वयन नभएको भन्दै पीडित पक्षले सोमबार सामाजिक विकास मन्त्रालय घेराउ गरेका छन्। उनीहरूले सेती प्रादेशिक अस्पतालमा भएको मृत्यु प्रकरणको सहमति कार्यान्वयन गर्नुपर्ने माग गरेका छन्। सामाजिक विकास मन्त्रालयका सचिव हेमराज रेग्मीले फाइल हराएको बताउनुभयो। उहाँले फेरि फाइल तयार गर्न पार्नुपर्ने भएको बताउनु भएको छ।
उहाँलाई केही लाइभलीहुडमा सहयोग गर्न सक्छौँ क्या, उहाँलाई जिन्दगी चलाउने भन्ने छ नि, त्यसमा सहयोग गर्न सक्छौँ।
हो त, त्यो हो कुराकानी भनेको।
हामीले सक्ने नै दुईवटा काम हुँदैन तत्काललाई, बाबुको उपचार, पढाउनलाई अब हामीले सिधै नगरेर इन्डाइरेक्ट आउने होइन, उहाँको लागि केही रोजगारी हुन्छ कि अथवा के हुन्छ कि होइन।
उपचारमा केही समय नर्मल प्राकृतिक जीवनमा भने उपचारमा समस्या होइन क्या होइन।
सामाजिक विकास मन्त्रालयले फाइल तयार पार्न 1 वर्षसम्म झेलाएर पनि हराएको बताएपछि पीडित पक्ष आक्रोशित भएका छन्। उनीहरूले सेती प्रादेशिक अस्पतालको तथ्याङ्क अनुसार नयाँ फाइल तयार गर्नुपर्ने र सहमति कार्यान्वयन हुनुपर्ने माग गरेका छन्।